कतिको मलाई यो अनेस्टली सोध्नु मन छ मलाई, होइन, रियालिटी सो एउटा डेभलप गर्नको लागि, होइन, कतिको चाहिँ गाह्रो हुँदो रहेछ?
युनिभर्सभरि हाम्रो नेपालीहरू संसारभरि फैलिनु भएको छ नि। हामी अडिसन गर्नलाई अस्ट्रेलियादेखि लिएर, होइन, जापानदेखि लिएर हङकङदेखि लिएर कतार, दुबई, मलेसिया, हजुरको हर हर बेलायत भयो, क्यानाडा भयो, सबै ठाउँ ठाउँमा गएर गर्दाखेरि गर्नु पऱ्यो। अनि त्यहाँबाट फेरि लिएर आउनु पऱ्यो, राख्नु पऱ्यो, होइन, उनीहरूलाई ट्रान्सपोर्टेसन दिनु पऱ्यो, बिरामी होला नि त्यो छ। यो त एकदमै भास्ट, त्यो एउटा प्रोग्राममा सकिँदैन।
भास्ट।
यो बुझाउनलाई एकदमै गाह्रो काम छ।
बसाइ दाइ मजाले नै बसाइ भयो कि?
म 8 महिना चाहिँ रेगुलर बसेँ।
हो।
8 महिना चाहिँ रेगुलर बसेँ अमेरिका। अनि किनकि त्यो बेलामा अलिकति सेट गरिदिनु थियो फ्यामिलीलाई। अनि त्यसपछि चाहिँ आउने जाने, आउने जाने अनि भयो। अनि त्यही क्रममा चाहिँ मैले हाम्रो इन्ट्रा फाउन्डेसन दिल्ली अधिकारी सरहरू भेट भयो।
हो।
त्यसपछि चाहिँ म रियालिटी सोहरूमा बिजी हुन थालेँ, प्रोग्रामहरूमा बिजी हुन थालेँ, उहाँहरूसँग काम गर्ने मौका पाएँ।
इन्ट्रा फाउन्डेसनको स्टोरी भनिदिनु न मलाई।
यो इन्ट्रा फाउन्डेसन चाहिँ जस्तो हाम्रो भुटानबाट लक्कटेका हाम्रो भुटिस साथीहरू, नेपाली साथीहरू जति पनि हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ क्याम्पमा ल्याएर राखेको थियो, होइन। राखेपछि उहाँहरू चाहिँ पछि चाहिँ थर्ड कन्ट्री सेटलमेन्टको लागि चाहिँ उहाँहरू पुग्नुभयो, अमेरिका, बेलायत, अस्ट्रेलिया, सबै संसारमा पुग्नुभयो। तर अहिले स्टिल पनि उहाँ चाहिँ, अहिले पनि स्टिल चाहिँ झन्डै झन्डै 10-11 हजार चाहिँ हुनुहुन्छ, जो चाहिँ विभिन्न कारणले जान नपाउनु भएको। उहाँहरूलाई हेर्ने संस्थाहरू धेरै थिए पहिला। अहिले कुनै पनि संस्था कसले पनि हेर्दैन उहाँहरूलाई, कसले पनि के हेर्दैन अहिले। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि केही होस् भन्ने हिसाबले चाहिँ त्यहाँको बुवा आमाहरू अब, होइन, अपाङ्ग भएकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा केही गरौँ भन्ने हिसाबले चाहिँ पहिला ठ्याक्कै लकडाउन भयो। लकडाउनमा चाहिँ हामीले राहत साहत बाँडियो, होइन, त्यो बेलामा। अनि त्यसपछि चाहिँ अब उहाँहरूलाई हेर्नको लागि चाहिँ भनेर वहीँ क्याम्पबाटै गएको साथीहरूले चाहिँ एउटा इन्ट्रा फाउन्डेसन हाम्रो दिल्ली अधिकारी सरको चाहिँ मातहतमा एउटा गठन गरियो र उहाँहरूले नै एउटा चाहिँ यो उहाँहरूलाई चाहिँ फन्डको लागि, होइन, पढाउनको लागि, औषधि उपचारको लागि चाहिँ उहाँहरूले चाहिँ यो फाउन्डेसन दर्ता गर्नुभएको। र पहिला चाहिँ हजुर, हजुर।
दिल्लीजी, होइन?
पहिला चाहिँ सीमित थियो क्याम्पमा मात्र। अहिले त्यसपछि चाहिँ क्याम्प बाहिर पनि भनौँ न, सब जताततै चाहिँ काम गर्न थालेका छन्, काम गर्न थाल्नुभएको छ। र अहिले चाहिँ यो नेपाली भाषा, कला, संस्कृतिलाई जोगाउँ भन्ने जुन अभियानको लागि चाहिँ यो मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स गरिएको छ। मुख्य कारण यो गर्नुको कारण म तपाईँलाई भन्छु ल।
प्लिज।
तपाईँ पनि विदेश पुग्नुभयो होला, नेपालीहरूको घरमा जानुभयो होला, नेपाली बच्चा बुच्चीहरू नेपाली बोल्दैनन् नि, इङ्ग्लिसमै बोल्छन्। र बाउआमा पनि खुसी हुन्छन् कि बच्चा बुच्चीले इङ्ग्लिस बोल्यो भनेर क्या, देख्नु भएको छ नि एकदमै। अनि नेपाली भाषा क्लासहरू पनि सिकाउन धेरै कन्ट्रीमा सिकाउँछन् क्या, तर हप्तामा एक दिन हुन्छ, इन्ट्रेस्ट गर्दैनन् क्या। र ती बच्चा बुच्चीहरूले चाहिँ ब्याक टु चाहिँ अहिले अलिकति गीत सङ्गीत सिकायो भने, डान्स सिकायो भने चाहिँ इन्ट्रेस्ट गर्ने क्या। अनि त्यो गीतको मिनिङहरू के हो भनेर सोध्ने गर्दा गर्दा चाहिँ ती बच्चाहरूलाई चाहिँ ब्याक बनाउनको लागि चाहिँ क्या मेरो डान्स युनिभर्स गरिरहेको हो। खास चाहिँ पहिला चाहिँ युएसए मात्र गरिरहेको थियो, मेरो डान्स कप युएसए भनेर। अनि गर्दै गर्दै उहाँको ड्रिम थियो, दिल्ली सरको ड्रिम थियो कि यो इन्टरनेसनल होइन, यो के अरे देशमा मात्र होइन, वर्ल्ड वाइड नै गर्नुपर्छ भनेर। अनि त्यसपछि यो सेकेन्ड सिजन भयो, अनि फर्स्ट सिजनदेखि नै गर्न थालेको छौँ। र त्यही भएर अहिले अस्ट्रेलियाको बच्चाहरू पनि आएका छन्, होइन, जापानको बच्चाहरू पनि आएका छन्, लन्डनको बच्चाहरू पनि आएका छन्, अमेरिकाको बच्चा आएका छन्, हङकङको, म्यानमारको, बर्माको, संसारभरिको नेपालीहरूलाई चाहिँ एउटा भाषाको तर्फबाट एकीकृत गर्ने पनि भयो। र हाम्रो चाहिँ यो हो है पुस्ता, यो हो चिजहरू रहन्छन् भन्ने कल्चर। अहिले हामीले कल्चर डान्स भनेर कल्चर डान्स राउन्ड हुन्छ होइन, ग्रुप डान्स हुन्छ, विभिन्न फर्महरू डान्सको हुन्छ, नेपाली फर्महरू हुन्छ, सबै कुराहरू भाइ बहिनीले सिक्ने मौका पाएको छन्। र यो फर्स्ट सिजनमै कति चाहिँ नि फर्स्ट सिजनमै गएकाहरूले अहिले सिकाउन थालेका छन् होइन। अहिले त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै ठाउँबाट चाहिँ आफ्नो नेपालीपन चाहिँ जोगाउन थालेका छन् भनौँ न।
दाइले चाहिँ युनिभर्सको ओभरअल होइन, सिङ्गिङ पनि हजुरले हेरिदिइरहनु भएको छ, अनि त्यसपछि डान्स पनि हजुरले हेरिदिइरहनु भएको छ, ओभर अलिकति प्रडक्सनको हिसाबले पनि।
म चाहिँ पहिला चाहिँ सिजन 1मा चाहिँ म इन्ट्राको अध्यक्ष म थिएँ।
एक्ज्याक्टली, मैले त्यही भन्नु।
हजुर, र अहिले चाहिँ मैले इन्ट्राको अध्यक्ष म छैन, अहिले संरक्षक मात्र छु र अहिले चाहिँ म ब्याकमा बसेर काम गरिरहेको छु भनौँ न।
कतिको मलाई यो अनेस्टली सोध्नु मन छ मलाई होइन, रियालिटी सो एउटा डेभलप गर्नको लागि होइन कतिको चाहिँ गाह्रो हुँदो रहेछ?
अब यो त सायदै अरू यो युनिभर्स चाहिँ मेरो विचारमा संसारमै अरू कन्ट्रीमा चाहिँ कसले पनि गरेको छैन जस्तो लाग्छ मलाई क्या, किनकि यो त युनिभर्सभरि हाम्रो नेपालीहरू संसारभरि फैलिनु भएको छ नि। हामी अडिसन गर्नलाई अस्ट्रेलियादेखि लिएर होइन, जापानदेखि लिएर हङकङदेखि लिएर कतार, दुबई, मलेसिया, हजुरको हर हर बेलायत भयो, क्यानाडा भयो, सबै ठाउँ ठाउँमा गएर गर्दाखेरि गर्नु पऱ्यो। अनि त्यहाँबाट फेरि लिएर आउनु पऱ्यो, राख्नु पऱ्यो होइन, उनीहरूलाई ट्रान्सपोर्टेसन दिनु पऱ्यो, बिरामी होला नि त्यो छ। यो त एकदमै भास्ट, त्यो एउटा प्रोग्राममा सकिँदैन, यो बुझाउनलाई एकदमै गाह्रो काम छ।
भास्ट। म त्यसैले मैले, किनभने मलाई याद छ होइन, ओपनिङमा म थिएँ होइन, मैले थोरै उद्घोषण गरेको थिएँ, अनि पछि गएर मैले हजुरको, नरेश दाईको, सबैको भिडियोजहरू होइन, यो अडिसन सबै थोक देख्दाखेरि यो त एकदम म्यासिभ प्रडक्सन छ त।
त्यो स्टार्टदेखि इन्ड गर्नलाई 1 वर्ष ठ्याक्कै लाग्दो रहेछ, फिनाले हुनलाई।
फिनाले हुनलाई।
हजुर, हाम्रो चाहिँ नि जब याद छ तपाईँलाई कहिले हाम्रो ओपनिङ भएको थियो?
2022को अन्तिममा हो कि जस्तो लाग्छ मलाई कतै न कतै।
जस एउटा सिजन सकाउनलाई चाहिँ स्टार्ट ओपनिङ गरेर अडिसन जानेदेखि लिएर आउनेदेखि लिएर फिनाले गर्दा ठ्याक्कै 1 वर्ष।
1 वर्ष।
1 वर्ष लाग्छ। त्यसले गर्दाखेरि एक एक वर्षमा गर्नेवाला थियो, अब दुई दुई वर्षमा हुन थालेको छ, किनकि
1 वर्ष ब्रेक पनि चाहियो, प्लानिङ पनि गर्नु पऱ्यो।
प्लानिङ गर्नु पऱ्यो होइन, सुटिङ मात्रै गऱ्यो फेरि सुटिङ गर्न सकिँदैन, पैसा पनि चाहियो, सबै कुराहरू गर्दाखेरि अनि 1 वर्ष ग्याप गरेर हरेक 2 वर्षमा एकचोटि।
हरेक 2 वर्षमा एकचोटि होइन। सो अस्ति मैले के अरे मेरो मित्र शिव परियार आउँदाखेरि उहाँसँग पनि कुराकानी भएको थियो होइन। सो एक हिसाबले भन्नुपर्दाखेरि अब सिङ्गिङ र डान्सिङ 1 वर्ष ब्रेक लिन्छ, अब यो वर्षको जसरी भयो अब ब्रेक, अनि त्यसपछि फेरि हामी चाहिँ क्यारी फरवर्ड गर्छौँ होइन?
हजुर।
त्यही छ प्लानिङ।
हजुर।
वाउ, होइन दाइ, यो बडो गाह्रो काम हो नि।
हजुर।
होइन, कतिजना टिम हुनुहुन्छ दाइ यसमा?
टिम त ठुलो टिम छ सर, एकदम ठुलो टिम छ। मलाई यति नै भनेर चाहिँ मलाई अब अब भोइसको गर्ने टिम छुट्टै छ।
नो प्रब्लम। छुट्टै छ।
है। पहिला चाहिँ अलिन्जीले गर्नुभएको थियो, भोइस पनि डान्स पनि दुइटै गर्नुभएको थियो। अहिले सायद अब एउटाले भार बढी भयो नि त, त्यसले गर्दाखेरि भोइसको डाइरेक्सन टिम छुट्टै छ, डान्सको टिम छुट्टै छ अहिले चाहिँ।
होइन, मान्छेले डान्समा, म थोरै डान्समा चाहिँ थोरै आउन चाहन्छु दाइ। डान्समा चाहिँ र सिङ्गिङमा चाहिँ होइन फरक के रहेछ क्या? हामीले सिङ्गिङ धेरै अप्नाएको हो कि होइन, कि डान्सलाई चाहिँ अलिकति कम अप्नाएको हो कि, अब चाहिँ डान्स फेरि माथि आइरहेको हो कि? जस्तै बुगी वुगी आयो, केही समय बुगी वुगीले पनि त्यो बडो राम्रो गर्यो, तर बुगी वुगी पनि फेरि क्यारी फरवर्ड भएन नि त। डान्सको र सिङ्गिङमा चाहिँ भिन्नता चाहिँ के रहेछ हामीले अप्नाउनेमा पनि अडियन्सले?
यो के हुन्छ भने जस्तै म तपाईँको प्रोग्रामको एकदमै श्रोता हो, म सुन्छु क्या, हेर्दिनँ, युट्युबमा हेर्दिनँ, म सुन्छु।
सुन्नुहुन्छ।
सुन्छु, म ड्राइभ गर्दा पनि सुन्छु, म खाना पकाउँदा पनि सुन्छु, म मर्निङ वाक गर्दा पनि सुन्छु, इजी भयो नि त मलाई। तर डान्स त हेर्नुपर्छ नि त। त्यसले गर्दाखेरि मैले सबै काम छोड्नु पऱ्यो क्या, न ड्राइभिङ गरेर पनि हेर्नु मिलेन, मर्निङ वाक गर्दा पनि गर्नु मिलेन, हेर्नु पऱ्यो नि त। त्यसको लागि अहिले मान्छेसँग टाइम पनि छैन, धेरै जसो बिजी नै हुन्छन्। अनि त्यसले गर्दाखेरि यो भोइसको प्रोग्राम चाहिँ सुन्न नि मिल्यो, सुन्दै ड्राइभिङ गरेर सुन्दै गरेर जे गर्न मिल्यो, त्यसले गर्दाखेरि अलिक बढी पपुलर हुन्छ। डान्स चाहिँ हेर्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति तलमाथि चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
फ्युचर के छ जस्तो लाग्छ मेरो डान्स युनिभर्स र ओभरअल भनौँ न, अब फ्युचरमा अरू पनि आउला, एक्टिङको पनि आउन सक्ला होइन, फ्युचर के छ जस्तो लाग्छ हजुरलाई?
अहिले जस्तो डान्सको प्रोग्रामले चाहिँ हामीले के गरेको छ भने नि, देशैभरिको मात्र नभएर विदेशको पनि ग्रुप डान्स कम्पिटिसन पनि छ क्या। सेम टाइममा पहिला ग्रुपको हुन्छ, अनि हाम्रो 35वटा एपिसोड छ, 35 एपिसोडमा 35वटै ठाउँबाट चाहिँ ग्रुप डान्स पनि भइरहेछ। यो राष्ट्रले गर्थ्यो पहिला झाँकीहरू राष्ट्रिय दिवसको बेलामा, प्रजातन्त्र दिवसमा, र तपाईँ याद गर्नुभयो भने रङ्गशालामा नेपालभरिको झाँकीहरू आउँथ्यो, कस्तो रमाइलो थियो होइन।
त्यो चिजहरू चाहिँ हराएको थियो। अनि त्यो चाहिँ अहिले चाहिँ यसले गर्दाखेरि अहिले हामी हरेक स्कुल स्कुलबाट, गाउँ गाउँबाट, खोटाङदेखि लिएर महेन्द्रनगरदेखि लिएर डोटीका ग्रुपसम्म आएका छन्। भनेको मतलब डान्स त जोग्यो नि त, गभर्मेन्टले जोगाउनु पर्ने चिज थियो है। र अहिले कस्तो कस्तो हामीले पनि नसुनेको नसुनेको ठेट ठेट नृत्यहरू रहेछन् क्या, त्यो चिजहरू जोगिरहेछ क्या। स्कुलहरूले पनि जोगाइरहेछन्। अहिले स्कुलमा पनि अनिवार्य रूपले चाहिँ हुन थालेको छ। गभर्मेन्टले गर्नुपर्ने कामहरू चाहिँ प्राइभेट सेक्टरहरूबाट गर्नु परिरहेको छ। त्यो चाहिँ अलिकति दुःख लाग्दो छ।
यस्तो गजबको सेट छ होइन, यस्तो गजबको प्रोडक्सन छ होइन, भ्युवरसिप राम्रो छ नि, संसारैभरिको भ्युवरसिप पनि छ होइन।
हजुर।
यो चाहिँ क्यारी फरवर्ड होस् भन्ने चाहिँ मेरो एकदम ठुलो इच्छा छ कि क्यारी फरवर्ड कि यो बरु दसैँ अर्को पाँचवटा सिजन एटलिस्ट हुन्छ नि होइन, त्यो भन्यो नि अर्को 10 वर्ष।
सुरुमा लाउनु त पहिला चाहिँ ग्रुप डान्स आउँछ क्या सुरुमा।
सुरुमै आउँछ है, हेर्नु है, अलिकति अगाडि जानु अनि त्यसपछि।
आज होइन नि, यो ग्रान्ड प्रिमियर रहेछ यो। ग्रान्ड प्रिमियरमा चाहिँ छैन कि?
ब्याक जाऊ तपाईँ। ए।
हरेक एपिसोडको सुरुमा चाहिँ।
सुरुमा है।
सुरुमै चाहिँ एक सुरुमा चाहिँ यो हो, यसरी थारू डान्सदेखि लिएर होइन, कहिले के डान्स, कहिले के डान्स स्टार्टिङ हुन्छ।
ओ, यहाँ छ नि।
यसको पनि कम्पिटिसन छ। यसको फर्स्ट प्राइज चाहिँ मेरो विचारमा 35 लाख जति छ क्यारे फर्स्ट।
फर्स्ट 35वटा एपिसोड सकिसके पश्चात।
हजुर।
होइन, विनरको चाहिँ 35 लाख जतिको छ होइन त?
हजुर।
बिगेस्ट हो नि। टोटल क्यास प्राइस कति छ दाइ?
जस्तो भोइसमा पनि 1 करोड छ फर्स्ट प्राइज, सेकेन्ड 35 हो के अरे, अनि थर्ड 20 कति, 10 कति छ।
डान्समा?
हजुर, डान्समा। भोइस र डान्समा एउटै हो, सेम हो।
सेम छ नि होइन? 1 करोड भनेर हामीले जतिखेर जुन अनाउन्स गरेका थियौँ, त्यो क्यारी फरवर्डै छ नि होइन?
हजुर, हजुर।
धेरै ठुलो रकम हो नि दाइ।
हजुर।
होइन, कोही साथीहरूले विदेशबाट सुनिरहनु भएको छ भने मेबी अर्को पालिको लागि अब फेरि जोइन इन गर्नुहुन्छ होला।
हजुर।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.